म यो छोटकरीमा भन्न चाहन्छु। यो किताब बेच्ने उद्देश्यहरू दुईटा ठुलो उद्देश्य छ। पहिलो उद्देश्य के हो त भन्दाखेरि यो किताब बेचेर नेपाल सरकारको वीरगञ्जमा भएको पुरानो कारखाना जो 30 वर्षसम्म बन्द भएको थियो, त्यो 30 वर्षसम्म बन्द भएको कारखानालाई चलाउने र अहिले यही पैसाले, यो किताब बेचेर आएको पैसाले कारखाना मर्मत गरेर कारखाना पनि चलिरहेको छ। कारखानामा अहिले 15 किसिमका औजारहरू जो सानो किसानहरूलाई चाहिँ उपयोग हुन्छ। ठुलो किसानलाई चाहिने हामीले काम गरेकै छैनौँ, गर्दा पनि गर्दैनौँ अहिलेलाई। सानो किसानहरूलाई चाहिने बाली लगाउने औजारहरू जस्तो धान रोप्ने औजारहरू, मकै रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने, कोदो रोप्ने जस्ता औजारहरू चाहिँ बनाउँदैछौँ। र गोडमेल गर्ने, झार आएपछि झारलाई गोडमेल गर्ने औजारहरू विभिन्न किसिमका र बाली थन्क्याउने औजारहरू जस्तो धान काट्ने, धान झार्ने, मकै भाँच्ने, सुकाउने, आलु खन्ने, कोदो काट्ने, कोदो झार्ने यस्ता किसिमका औजारहरू, घाँस काट्ने, गाई भैँसी पाल्नेहरूलाई घाँस काट्ने यस्ता किसिमका औजारहरू त्यहाँ हामीले अहिले बनाएर परीक्षण गरिरहेका छौँ। र कतिपय औजारहरू चाहिँ सफल पनि भए, सफल भएका औजारहरूको उत्पादन पनि सुरु गरिसकिएको छ यो किताब बेचेर आएको पैसाले। अब यो किताब बेच्दै आएको चाहिँ हामी सुरु अभियान चाहिँ पश्चिम नेपालबाट, सुदूर पश्चिमबाट आएको हो। सुदूरपश्चिम प्रदेशबाट, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश अनि त्यसपछि मधेस प्रदेश, मधेस प्रदेश छिरेर अनि चाहिँ यहाँसम्म आएका छौँ बिचमा। र अझै पनि अरू दुईटा प्रदेश त बाँकी नै छ। र यो कोशी प्रदेशमा पनि यो भर्खरै यो पहिलो नगरपालिका दमक चाहिँ हिजोसम्म दमकलाई सिद्ध्याएर आजदेखि दोस्रो नगरपालिका यो गाउँपालिका कमल गाउँपालिकामा आएका छौँ। अरू धेरै पालिकाहरू छन् होला, हामी त्यहाँ पनि आउँछौँ। अब यो किताब अहिलेसम्म हामीले आज 450 दिन भयो यो किताब बेच्दै हिँडेको। 450 दिनमा 2,10,000 भन्दा बढी किताब बेचेर अहिले खर्च कटाएर करिब 11 करोड रुपियाँ जति जम्मा गरेर यही पैसाले चाहिँ कारखाना चलाइरहेको छ। र यसरी किताब बेच्दै जाँदाखेरि अझै पनि ठुला ठुला दुईवटा प्रदेशहरू बाँकी रहेको हुनाले 3 लाख, 3.5 लाखवटा किताब त पक्कै पनि बिक्छ र हामीले 20-22 करोड रुपियाँ जम्मा गरेर त्यो कारखाना अब साह्रै राम्रो ठुलो अत्याधुनिक कारखाना बनाउन नसके पनि काम चलाउ कारखाना बनाएर सानातिना औजारहरू उत्पादन गर्न सकिन्छ भन्ने पूर्ण विश्वास छ। र अहिले कारखाना त चलिरहेको छ। यसरी यो अभियान चाहिँ यसरी चलिरहेको छ। हामीले सानो किसानहरूको लागि जसले चाहिँ थोरै जग्गामा खेतीपाती गरेर आफ्नो जीवन निर्वाहहरू गरिरहेको छन्, छोराछोरीहरू पालिरहेको छन्, अब यस्ता साना किसानहरूलाई नै टार्गेट गरेर गरेको अभियान हो र यो अभियान चाहिँ अगाडि बढ्दैछ। यो अभियान चलाएर साह्रै ठुलो देश नेपाललाई नै एकदम आधुनिक देश अथवा विकसित देश बन्ने भन्ने त होइन, तर अलिअलि जे होस् एउटा कारखाना चल्छ। 30 वर्षसम्म नचलेको कारखाना, बन्द भएको कारखाना। अब यसमा सरकारले हामीलाई झुक्क्याएर चाहिँ हामी यतातिर फसेको हो। सरकारले कसरी झुक्क्यायो भने सुरुमा हामीलाई प्राविधिक सहयोग माग्यो, राष्ट्रिय आविष्कार केन्द्रलाई प्राविधिक सहयोग माग्यो, यो मर्मत गरिदिने अनि यसो चलाइदिने गर्नुहोस् त भन्यो। हामी पनि त्यसको लागि चाहिँ सहमत भयौँ। अनि सरकारले नै एउटा के भन्छ सम्झौता पत्र लेख्यो। हामीलाई सम्झौता पत्र चाहिँदैन, मैले भनेकै हो, हामीलाई सम्झौता पत्र चाहिँदैन, तपाईँहरूलाई चाहिन्छ भने लेख्नुहोस्, जे लेख्नुपर्ने हो लेख्नुहोस् भनेर हामीले चाहिँ भन्दाखेरि उहाँहरूले सम्झौता पत्र लेख्यो। त्यही सम्झौता पत्रमा मैले पनि आँखा चिम गरेर सही गरिदिएँ होइन, तर राम्रै थियो सम्झौता पत्र, नराम्रो होइन। सम्झौता पत्र राम्रो के थियो भने सरकारले त्यो कारखाना मर्मत गर्नको लागि, आधुनिकीकरण गर्नको लागि र सञ्चालन गर्नको लागि आर्थिक सहयोग गर्ने भन्ने थियो। हामीले राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ के अरे मर्मत प्राविधिक काम चाहिँ गरिदिने, उत्पादन गरिदिने। अब त्यो सरकारकै हो, हामीले लिजमा लिएको होइन। कतिपय साथीहरू चाहिँ अलिकति झुक्किनु भएको छ होला, लिजमा लिएर चलायो होला भन्ने छ। लिजमा लिएको होइन, हामीले त्यहाँ नाफा खाने तलब खाने भनेर लिएको होइन। र यसरी गर्दा गर्दै पनि अब झुक्क्याइहाल्यो। अब झुक्किएपछि अगाडि बढिहाल्यौँ र केही दुःख छैन। सरकारले झुक्क्याए पनि केही दुःख लागेको छैन, तर जनताहरूलाई चाहिँ अलिअलि दुःख लागेको जस्तो सुनिन्छ गाउँघरतिर डुल्दाखेरि, किनभने सरकारलाई जनताहरूले गाली गर्छन् किन सहयोग गर्दैन भनेर। अब तर हामीलाई चाहिँ दुःख लागेको छैन, किनभने यो एउटा कर्तव्य हो, हाम्रो राष्ट्रप्रतिको कर्तव्य हो, आफ्नो कर्तव्य निभाउने हो। अब दोस्रो कुरा चाहिँ छ, जो सर म्याडमहरू सबै तपाईँ शिक्षक शिक्षिका साथीहरूलाई मैले अनुरोध गर्नुपर्ने दोस्रो कुरा चाहिँ के छ र जो अझै महत्त्वपूर्ण छ, कारखाना चलाउनु भन्दाखेरि पनि महत्त्वपूर्ण अभियान हो यो। यो अभियानमा यो जुन किताब लेखेको छ यो मेरो आफ्नो आत्मकथाको किताब हो। यो किताब मैले विद्यार्थीहरूलाई लक्ष्य गरेर लेखेको छु। यो चाहिँ मैले कुनै काव्य एकदम होइन, कुनै त्यो सपनालाई पुरा गर्नको लागि मैले गरेका प्रयासहरूको बारेमा सबै लेखेको छु। यसरी प्रयासहरू गर्दाखेरि म धेरै कुरामा असफल भएको छु। मैले कस्तो कस्तो किसिमको प्रयासहरू गरेका थिएँ र कस्तो कुराहरूमा दिन चाहन्छु भने असफल भन्ने कुरा चाहिँ अगतिलो चिज होइन। असफल हुनु भनेको हो। असफल हुँदाखेरि निराशा हुनु हुँदैन, असफल हुँदाखेरि हुँदैन। तपाईँहरूले नै हाम्रो साथीहरूलाई सम्पर्क गरेर निमन्त्रणा गर्नुभयो भने खुरुक्क हामी हरेक स्कुलमा आउँछौँ र करिब 45 मिनट जति अलिकति ठुलो कक्षाको विद्यार्थीहरूलाई जम्मा गरेर मोटिभेसनको चाहिँ अलिकति प्रोग्राम चाहिँ गर्छु मैले विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि। त्यस्तो गर्न चाहनेहरूले पनि सूचना गरिदिनु होला। त्यसैले यो किताबको माध्यमबाट विद्यार्थीहरू र युवाहरूको सोचाइ परिवर्तन गर्न खोजिरहेको छु मैले। कारखाना चल्छ त्यो सानो कुरा भयो, तर युवाहरूको सोचाइ परिवर्तन गर्नको लागि यो किताबलाई माध्यम बनाएको छु। शिक्षक साथीहरूले पक्कै पनि बुझ्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। र अन्तमा यहाँ शिक्षक साथीहरूलाई थाहा नभएको, कतिलाई त थाहा छ होला, थाहा नभएको कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। म चाहिँ 2030 सालदेखि 2044 सालसम्म म पनि शिक्षक थिएँ। झन्डै पेन्सन पाक्न अलिकति समय थियो बाँकी होइन, तर म पनि एउटा माध्यमिक विद्यालयको शिक्षक हो 44 सालसम्म। अनि चितवनमा शिक्षक पढाएको थिएँ र शिक्षक हुँदाहुँदै म चाहिँ अमेरिकातिर गएको थिएँ। शिक्षक हुँदाहुँदै अमेरिकातिर कसरी सुइकेँ भन्ने कुरा यहाँ छ हो कि। त्यहाँ एउटा ठुलो तपाईँहरूलाई चाहिँ अचम्मै हो, म अमेरिकातिर जाने मान्छे होइन, तर परिस्थितिले गर्दाखेरि जसरी अहिले यो कारखाना चलाउने परिस्थिति अचानक आइपर्यो नि, अब त्यति बेला पनि म शिक्षक हुँदाहुँदै पनि अमेरिकातिर सुइकिने त्यस्तो किसिमको परिस्थिति सिर्जना भएको हुनाले म अमेरिकातिर सुइकेको। तर म पनि शिक्षक हो। म आफू शिक्षक भएको हुनाले विद्यार्थीको मर्म 13 वर्ष त पुरा पढाएको हुनाले विद्यार्थीहरूको मर्म मैले बुझ्छु, राम्रोसँग बुझ्छु। अमेरिकाबाट फर्केर पनि गाउँघरमा धेरैजसो स्कुलहरूमा काम गरेकै हो, यस्तै किसिमको सामाजिक काम। त्यसैले विद्यार्थीहरूको मर्म मैले बुझ्ने हुनाले यो किताब पनि विद्यार्थीहरूकै लागि लेखेको हो। ल, धन्यवाद छ। र किताब किन्न चाहनेहरू अब खै के गर्नुहुन्छ, अब यहाँ प्रोग्राम बिथोलिन्छ, बरु बिथोलिन्छ भने हामी हिँडिहाल्छौँ।